साथीहरू, welcome back to my YouTube channel. फेरि पनि मेरो नयाँ भिडियोमा यहाँलाई स्वागत छ। बिहानै छिटै उठेर आज क्लास जानु परेकोले भर्खर उठेको जस्तो पनि देखिरहेको छ, तर मुखसुख धोएर फ्रेस भएर आएको आउन चाहिँ सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अलिअलि रुगाखोकी लागिरहेछ, थुक्दा पनि यहाँ बाटोमा विचार गरेर थुक्नुपर्ने हुन्छ। रुपेश साथी चाहिँ छिटो आउँदैन यार, यहाँ साथी भनेर हुँदैन त, साथीलाई पर्खिन थाल्यो भने आफ्नो टाइम गइसकेको हुन्छ। साथी चाहिँ अब भाइ भनेर पर्खेर बसिरहेछ, के भन्नु अरूलाई, बुढीसँग बोल्दै हिँड्दै गरिरहेछ हो। सन्चै हुनुहुन्छ? नेपालमा के चलिरहेछ, जापानमा त्यही एका बिहानै 5 बजे घाम लाग्न थाल्छ। अलिअलि शीतल आयो भने पनि कत्रो ठुलो सहारा जस्तो लाग्छ। के भएको हो यहाँ? हिजो एउटा भाइले साइकल लिएको थियो, साइकलमा पुरा जापानमा आइसकेपछि साइकल चढ्दा पनि बाइक चढेको जस्तो हुने क्या। साइकल त चाहिने नै आखिर, र बाइक चढेर हिँडेको जस्तो अनुभव हुने। हर हर हर। 17 प्रो म्याक्स किन्ने कुरो हुँदैछ होइन भाइ?
हजुर, किन्ने हो दाइ, 18 किन्ने हो, 17 प्रो म्याक्स होइन नि, 18 नै हान्ने।
किन्ने होइन? ए पुरानो कसले किनेर बसिरहेको छ यार, होइन? न्यू किनिदिने हो नि। मेसीको तिमी कट्टर फ्यान होइन?
जेठा साहब, जेठा साहब,
ल हेर, मेसीको फ्यान हो भन्न बोलिदिइरहेछौ।
जेठा साहब।
अँ साथी, तिमी मेसीको कट्टर फ्यान होइन तिमी?
भिडियो बनाउनु बाटो होइन,
कसको तिमी?
आफ्नै फ्यान।
आफ्नै फ्यान हो तिमी?
दाइ, म मेसीको फ्यान हो।
कति गोल हान्यो मेसीले?
मेसीले आज ह्याट्रिक हाने, ह्याट्रिक।
ह्याट्रिक हान्यो होइन त?
हजुर, ह्याट्रिक।
ल ठिक छ। मेसी जय मेसी, जय नेपाल।
जय मेसी, जय नेपाल।
बिहानदेखि बेलुकासम्म डेली रुटिन एउटै। बिहान उठ्यो, क्लास गयो, आयो, खाना पकायो, खायो, सुत्यो, फेरि उठ्यो, बिहानै उठ्यो, क्लास गयो, फेरि आयो, फेरि खाना पकायो, खायो, फेरि सुत्यो, फेरि उठ्यो। बिहानदेखि एउटै रुटिन, एउटै रुटिन। अनि काम गर्न थालिसकेपछि काममा गयो। 5 वर्षसम्म लगातार एउटै रुटिन हुनेवाला छ, यो चाहिँ मलाई पक्का थाहा छ। यहाँ पढ्नको लागि आउने हो भने, म पढ्छु, म के गर्छु भनेर आउने हो भने ठिकै छ होइन। मलाई आर्थिक रूपमा त्यस्तो धेरै सहयोग चाहिएको छैन, घरमा चाहिँ मेरो आर्थिक रूपमा त्यस्तो धेरै सहयोग घरमा चाहिएको छैन मलाई। म यहीँ कमाउँछु, यहीँ खान्छु, यहीँ सक्छु, यहीँनिर गर्छु केही, र म 5 वर्षसम्म मेरो घरले धान्न सक्छ ढुक्कसँगले भन्ने छ भने चाहिँ जापान आउँदा राम्रो होइन, कि भाषा राम्रो, एकदमै राम्रो लेभलको भाषा बनाएर आउनु राम्रो। नत्र भए 18 लाखमा 18-19 लाख ऋण काटेर आउने हो भने चाहिँ प्लिज जापान कोसिस नगर्नु। मैले भनेको चाहिँ मेरो हामीले बुझेको यहाँनिर हाम्रो गएकोमा 300-400जना नेपाली होलान्, 200जनादेखि 300जना नेपाली होलान्, सबैजना नेपालीलाई सोध्नु, सबले त्यही भन्नु। जापानमा बसेको नेपालीहरूलाई, प्रत्येक स्टुडेन्टहरूलाई चाहिँ, फेरि अरूलाई चाहिँ होइन, स्टुडेन्ट भिसामा जो आएको छन् तिनीहरू सबैलाई सोधौँ, स्टुडेन्ट भिसामा आएर खुसी छौ? खुसी छैन। आमामामा, के भइरहेछ? सबजना दुखी, सबजना दुखी, किन आएछु भन्ने भइरहेछ सबैलाई। अचम्म लाग्छ, त्यत्रो खर्च गरेर आयो अनि यहाँ आएपछि पछुतो।